Likenepal.com, leading the Nepalese entertainment.
केन्जललाई चाहिँ हामी सबैले welcome to UK भन्न चाहन्छौँ र युके कस्तो लाग्यो अलिकति तपाईँलाई भनिदिनु न।
Thank you so much. UK मेरो खास यो सेकेन्ड टाइम हो। म पहिला चाहिँ भिजिट एकचोटि आएको थिएँ, म 4 इयर्स अगाडि एकचोटि आएको थिएँ। मेरो दिदी, आफ्नै दिदी यतै बस्नुहुन्छ, उहाँको नाम छ बेनु। अनि म चाहिँ उहाँलाई भिजिट गर्न आएको थिएँ कि केही 4 इयर्स अगाडि। सो यो म्युजिकल्ली चाहिँ मेरो फर्स्ट टाइम हो लन्डनमा। सो एकदम चिसो चिसो हो, फेरि पहिला 4 इयर्स अगाडिकै हुन्छ नि, सबै दोहोरेको जस्तो लागिरहेको छ कि मलाई। Thank you.
यो सेकेन्ड टाइम चाहिँ डेफिनेटली एकदम मेमोरेबल हुन्छ होला तपाईँको लागि, होइन र? है।
भइरहेको छ, एकदम मेमोरेबल, म कहिले बिर्सिन सक्दैन।
अनि छोटो मिठो तपाईँको नेपाल आइडलको यात्राहरू कसरी स्टार्ट भयो, अडिसनको दिनहरूदेखि लिएर तपाईँ स्टेप बाई स्टेप होइन यति माथिसम्म टप 10सम्म पुग्न तपाईँ सफल हुनुभएको छ, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
नेपाल आइडल आउने भनेर थाहा पाएपछि म पनि इन्ट्रेस्टेड थिएँ, तर स्पेसल्ली इन्ट्रेस्टेड त मेरो दिदीहरू हुनुहुन्थ्यो। मेरो फ्यामिलीबाट धेरै सपोर्ट छ मलाई यस्तो म्युजिकल्ली लिएर। अनि मेरो ठुलो दिदी, मेरो माइली दिदी, सबै मेरो घरबाट सबैले you should try जस्तो कुराहरू हुन्थ्यो कि। अनि मैले चाहिँ ल वाइ ल हुन्छ नि ट्राई गरिदिउँ भनेर ट्राई गरेको। अनि सोचेको पनि थिएन कि यतासम्म आउँछु भनेर। लाइक गोल्डन टिकट पाएँ मैले। गोल्डन टिकट पाइसकेपछि मेरो एचिभमेन्ट भयो जस्तो मलाई फिल भएको थियो कि। त्यसपछि टप 60, टप 30, टप 20 हुँदै टप 18सम्म पढ्नु नै मेरो लागि ठुलो कुरा थियो र लक्किली टप 10सम्म पढेँ, तपाईँहरूको अगाडि यसरी बस्न पाएँ। सो मेरो लागि एकदम ठुलो कुरा हो।
We are so thankful तपाईँले एक्चुली अडिसनसम्म जानुभयो, किनभने तपाईँ अडिसनमा नगएको भए हामीले के टाउन एन्जल हामीले प्राप्त गर्ने थिएनौँ होला, होइन? सो we thank you. अनि हामी एकदमै खुसी छौँ, तपाईँ हामीसँग हाम्रो माझमा हुनुहुन्छ, हामीले लाइभ उहाँको प्रस्तुति हेर्न पाएका छौँ। So we are very thankful. अनि तपाईँको ब्यान्ड पनि छ जस्तो लाग्यो मलाई, होइन, नेपालमा ब्यान्ड?
मेरो ब्यान्ड पनि छ, ब्यान्डको नाम चाहिँ पिचफोर्क। मेरो पहिला आइडलभन्दा अगाडि नै ब्यान्डसँग मैले यस्तो गिगहरू गर्थेँ, अनि अहिले नै त्यही कन्टिन्यू, लाइक गिग चाहिँ गर्दिनँ तर ब्यान्डसँगै कन्टिन्यू चाहिँ गरिरहेको छु मैले।
Thank you so much Kenjal. अनि घर कहाँ हो भनेर सोध्नु भएको छ उहाँले, है? घर कहाँ हो सबै भनिदिनुहोस् न, कता बस्नुहुन्छ? फेरि स्टक गर्न चाहिँ पाउँदैन है घरसम्म नै।
मेरो घर नेपाल। नेपाल, म काठमाडौँमा बस्छु, पाटन। अनि एक्ज्याक्टली भन्नुपर्दा चाहिँ म बालकुमारी बस्छु, बालकुमारी ललितपुरमा बस्छु। Thank you.
Phone number चाहिँ नसोध्नु है, त्यो चाहिँ अलिक प्राइभेट हो। So thank you so much Kenjal. उहाँको अर्को नेक्स्ट प्रस्तुति पनि रहन्छन्, कृपया धैर्य भएर बसिदिनु होला, होइन? अनि thank you so much and wish you all the best.